5 वर्ष अगाडि 2071 असार 18 गते रंगुन पुल निर्माणको ठेक्का सम्झौता हुँदा डडेलधुराको परशुरामका बासिन्दा खुसी थिए। नदीले दिएको दुःख पुल बनेपछि हट्ने आशा बोकेका स्थानीय बासिन्दा 5 वर्ष बितिसक्दा पनि पुल नबन्दा निराश भएका छन्।
जाने बच्चाहरू कटाल जान्छन्, त्यो खोलाले बिचमा समस्या छ। जति चाँडो भए त्यति राम्रो हुन्छ जस्तो लाग्छ।
पुल निर्माण गरिरहेको ठेकेदार कम्पनी पप्पु राजेन्द्र जेबी परशुराम नगरपालिकाका प्रमुख भीमबहादुर साउदको हो। आफ्नै नगरपालिकामा रहेको नदीमा पुल निर्माणको जिम्मा लिएर नगर प्रमुखले नै काम अलपत्र छाडेपछि नगरवासी समेत निराश भएका छन्।
राज्यले यसको व्यवस्थापन छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने हो मेरो आफ्नो मान्यता। अनि बाँकी यो ठेकेदार कम्पनीले पनि छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्नुपर्छ। म्याद कति थपिया छ, म्याद कति छ, के यी बाँकी कुराहरू राज्यको नियमानुसार राज्यले यसको बारेमा चाहिँ यसमा ध्यान दिनुपर्छ।
पुल नहुँदा स्थानीयमा जोखिम मोलेर रंगुन नदी तर्नुपर्ने बाध्यता रहेको छ। 2071 सालपछि हालसम्म सो नदीले बगाएर 8 जनाको मृत्यु भइसकेको तथ्याङ्क प्रहरीसँग छ। डडेलधुराको भित्री मधेस क्षेत्रमा रहेको सबैभन्दा ठूलो रंगुन नदीमा पुल नबन्दा समस्या हुने गरेको जिल्ला प्रशासन कार्यालयको ठहर छ।
हामीले पछिल्लो 5 वर्षको रेकर्ड हेर्दाखेरि 12 जना मानवीय क्षति भएको भन्ने कुरो हाम्रो अभिलेखबाट देखिन्छ। यसको अर्थ चाहिँ के हो भनेदेखि यो चुरे क्षेत्र चाहिँ अलिकति भोलेटाइल छ विपदको हिसाबले, विशेष गरी यो बर्खाको समयमा जुन बाढी पहिरो आउँछ।
त्यहाँको समुदायलाई जानकारी गराउने, त्यहाँको समुदायमा पूर्व सचेतनाका सन्देशहरू फैलाउने, जागरुक गराउने यी कुराहरू जिल्ला प्रशासन कार्यालयले हाम्रो आफ्नो तर्फबाट गर्दै आएको छ।
विपदको समयमा उद्धारका लागि समेत निकै कठिनाई हुने गरेको छ। समयमा पुल निर्माण नहुँदा परशुराम नगरपालिकाको कटाल, रजौडा, शीर्ष, परिगाउँ, सिमल्टा लगायतका गाउँका स्थानीय पुल नहुँदा जोखिम मोलेर नदी पार गर्ने गर्दछन्। विद्यालय जाने बालबालिका तथा दैनिक कामकाजका लागि जाने समेत ज्यान जोखिममा राखेर नदी तर्ने गर्दछन्। डडेलधुराबाट हिक्मत सिंहको रिपोर्ट।